मौरी यहाँ भेटियो र यहाँ मामजेठीले मौरी अब चट्टै ल्याउँदै हुनुहुन्छ। देखिएन के। ल ल्याउनुहोस् है। बस बस मौरी, बुधबार जाउली। मजाले माथि त्यो अझै हो माथि। ए सट्ट हातले बिस्तारै गर्नु है। मिलाएर। ओहो, छुट्टी है, छुट्टी है। हाल्नु हाल्नु भक्क जति। मौरी चाहिँ टुक्रा पारेर पर लगेर हामी आधुनिक घारमा राख्छौँ। ल मौरी आयो मौरी। झ्याप्प माथि लगेर बिस्तारै अहिले जस्तै मुख खोलेर झ्याप्प हाल्नुपर्छ है। अहिले हिँड्नु हिँड्नु। ल टक्क खोल्ने अनि त्यो ढ्याक्कै। यसमा राना आएको छ भने परको आइहाल्छन् आज भोलितिरसम्म। घारमा त छन्।
टोपी।
ए होइन, म त गर्नु पर्ला हौ, लाउनु पर्ला पन्जा।
पन्जा तल थियो नि।
पन्जा छ?
छ।
ल त त्यसो भए यसो गर्छु। कसरी खोल्ने यो? कति खोल्नु भएको छ यो?
सुप सबै छ अरे खोल्नु त।
सबै खोल्नु भएको छ?
सब। यसले छोप्दा हुँदैन यसरी।
माथि भयो। भित्र पस्दैछ।
आमामा।
राना कति हुँदैन। तपाईँलाई भयो। छ कि छैन यतातिर हेर्नुपर्छ। बाहिर नत्र झुन्डिन्थ्यो, यत्तिकै बाहिर गएर झुन्डिन्थ्यो कि बाहिर भित्रै पसेको छ। पस्दैछन्। रहेछ रहेछ।
त मौरीको पनि यस्तो सानो घर।
पस्दैछन्, हेर्नु त ऊ, हेर्नु। ऊ लाउनु लाउनु, त्यो लाउनु नि तपाईँ टकटकेर लाउने।
यहाँभित्र छ त अनि लाउनु।
उल्टो पार्नु न, उल्टो उल्टो पार्नु। अहिले त्यो फेरि उल्टो पार्नु पहिला, अनि टकटकाउनु त।
यहाँ बनाउँदैछु।
मजाले पस्नु थाल्छ। बाहिरतिर छैन नि, बाहिरतिर छैन होला। ल यो लाउनु नि, भित्र तलबाट पस्छ। यो भएछ नि।
उल्टो बनाएको मैले।
ए हुन्छ हुन्छ, यो लिप पल्टाउनु न।
जुत्ता लाउन ठिक हुने रहेछ
पस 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 पस। असोजमा चाहिँ मह खानुपर्छ। छैन रानी, बाहिर भयो भने यसो देखिहालिन्छ है, चिनिन्छ क्या।
अनि यो चाहिँ बत्तिसे हो।
एम चाहिँ नौथा एम आधी भरिदिनुको पापेटा त्यो भर्छ। यसमा चाहिँ छाउरा कक्छ कि, छाउराहरू बनाउने, अनि त्यसमा चाहिँ मह खाने। यो चाहिँ ब्रुड च्याम्बर मात्र अहिले राख्ने। ल बाहिर छैन, ल पस्यो होइन, ल दामी भयो। अब परको नि सोरेर ल्याउँछु क्या है, लग्यो उडिरहेछ न।
अहिले त उडिरहेको छन् अब भरे बेलुका।
छैन भने पस्यो होइन, यो भित्रै छ रानी, किनकि पस्यो नि त यिनीहरू, यिनीहरूको गन्धले भित्र पस्छ क्या, यो पस्नु थाल्यो नि त, नत्र यिनीहरू सबै बाहिर निस्किन्थ्यो भित्रको यो कर्मी यो।
मौरी
हजुर
छन् अलिकति त्यहाँ पर पनि 2-3 मुठी छन् नि।
त्यो भोलिसम्म बरालिन्छ तिनीहरू। अहिले बसिसकेपछि ल्याउँदा नि हुन्छ, नत्र पछि आफै आउँछन्।
अलिअलि उडिरहेको छ।
ल अब यो हेरिबस्ने योगा हुन्छ।
यो चाहिँ मोलुङ गाउँपालिका, ओखलढुङ्गा मोलुङ गाउँपालिका वडा नम्बर 2 जामसिपु टेकानपुरमा अवस्थित यो बडरको रुख चाहिँ हाम्रो पुर्खा दिकुसीले रोप्नु भएको रे। र तेमासी चाहिँ राँगाद्वीप जानुभएको थियो अरे उहिलेको, अनि तेमासीले रोपेको चाहिँ राँगाद्वीपमा छ अरे। यो चाहिँ हामी कोदो रोपाइ हुँदैछ आज हाम्रो जोतेर। लाठेहरू चाहिँ बिसाएको रहेछन् मजाले भुइँमा थ्याचक्क बसेर, रोपारीहरू हाँस्दैछन् टोपी लगाएर ह्याट लगाएर। दिलीपले जोत्दैछ, देवानले ढोड पुर्दैछ।
खरबारीको खर काटेर ल्याए। आया चप्पल चिप्लो भएर हातमा। आया उफ, पानी पर्नु थाल्यो। हुइसी रागा पाडा पाडीलाई है। ल है त, यस्तै छ गाउँले जिन्दगी। घाँसी देखिन कि क्या, खरको घाँस खरको। नाम्लोमा हातै नराखिकन एउटा हातले मोबाइल, एउटा हातले चप्पल, आइस यता यता यो साइडले यसरी ब्यालेन्स गर्नुपर्छ। यता लड्यो भने यताले, यता लड्यो भने यताले। ल है त, अब घर गइन्छ। बाई बाई, पानी पऱ्यो है, बाई बाई। ल है पाडा।